नमस्ते everyone and welcome to Public Health Information channel. आज हामी उच्च रक्तचापको बारेमा कुरा गर्नेछौँ। सर्वप्रथम उच्च रक्तचापबारे जानकारी लिनुभन्दा अगाडि रक्तचाप भनेको के हो भन्ने कुरा बुझ्न जरुरी छ। रक्तचाप भनेको हाम्रो जुन रगतको चाप छ नलीमा बग्ने, त्यो नै त्यसले रगतले नलीमा दिने चाप नै रक्तचाप हो। यो रक्तचाप हामी स्वस्थ हुनको लागि, स्वस्थ रहिरहनको लागि रक्तचाप ब्यालेन्स हुनुपर्छ, सामान्यतया नर्मल अवस्थामा हुनुपर्ने हुन्छ। यदि यो रक्तचाप चाहिँ सामान्यभन्दा बढी भयो, नर्मलभन्दा बढी भयो भने त्यस्तो अवस्थालाई चाहिँ उच्च रक्तचाप भनिन्छ। उच्च रक्तचाप अहिलेको सिनारियोमा नसर्ने रोगहरूमध्येको प्रमुख कारणको रूपमा आउँछ। विशेष गरी यो पहिले पहिले 40 वर्षभन्दा माथिको मान्छेहरूलाई विशेष गरी देखिने एउटा नसर्ने रोगको रूपमा थियो भने अहिले पछिल्लो समय हाम्रो जीवनशैली, खानपान लगायतका कुराहरूले गर्दा यसको चाहिँ यो देखिने जो एज ग्रुपहरू पनि बिस्तारै चेन्ज हुँदै गएको छ। भन्नुको मतलब चाहिँ अहिले उच्च रक्तचाप चाहिँ अब 20-25 वर्ष कटेको मान्छेहरूलाई पनि देखिन थालेको छ। यो अब हाम्रो यसको कारणहरू चाहिँ विशेष गरी यो कम उमेरसम्मको मान्छेलाई देखिनुको कारण भनेको अहिलेको खानपानको कुराहरू छ, जस्तो हामीले जङ्क फुडको अत्यधिक प्रयोग अनि बाहिरको खानेकुराहरू खान्छौँ, जुन पेस्टिसाइडहरू प्रयोग गरेको, केमिकलहरू मिसाएको खानेकुराहरू हामीले चाहिँ प्रिजर्भ गरेको खानेकुराहरू खानुपर्ने अवस्था छ। आफैले उब्जाएको ताजा खानेकुरा खान पाइने अवस्था छैन पछिल्लो समय। त्यो कारणले गर्दा यस्तो खालको यो खानपानले पनि यसलाई प्रभाव पारेको छ। त्यसै गरी जीवनशैली, अब पहिले जस्तो मान्छेहरू हिँडडुल गर्ने, काम गर्ने त्यस्तो अवस्था छैन। मान्छेहरू चाहिँ घरमै अफिसमै बस्ने, मोबाइल कम्प्युटरहरू चलाउने, अलिकति निष्क्रिय खालको जीवनशैली भएको कारणले गर्दा पनि रक्तचाप चाहिँ त्यो उमेर समूहमा पनि बढ्दै गएको देखिन्छ। त्यसै गरी अब चुरोटको प्रयोग छ, यसले पनि रक्तचापलाई चाहिँ बढावा दिन्छ। अब हामी कुरा गरौँ सामान्यतया रक्तचाप कति हुनुपर्ने हो, नर्मलमा चाहिँ कति हुन्छ र रक्तचाप बढ्यो भने, उच्च रक्तचाप भयो भने कति हुन्छ भन्ने कुराबारे छलफल गरौँ।
यहाँ मैले चाहिँ यो
अमेरिकन हार्ट एसोसिएसनले तयार पारेको एउटा तालिका छ। यो तालिका अनुसार चाहिँ ब्लड प्रेसरको वर्गीकरण बारेमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँदैछु। नर्मल भनेको लेस देन 120/80 चाहिँ अब नर्मल भयो। त्योभन्दा माथि आयो भने चाहिँ हाइपरटेन्सनको विभिन्न चरणहरू छन्, त्यसबारे कुरा हुन्छ। जस्तो एलिभेटेड भनेर भनिन्छ अथवा चाहिँ बढ्न लागेको सङ्केत गरेको एउटा साङ्केतिक रूपमा चाहिँ रक्तचाप बढ्दैछ है भन्ने खालको अवस्था जनाउँछ। त्यसमा चाहिँ सिस्टोलिक 120देखि 129सम्म भएर डायस्टोलिक चाहिँ लेस देन 80भन्दा मुनि हुँदा पनि, तर सिस्टोलिक मात्र भए पनि 120भन्दा माथि पुगेर 130भन्दा तल आएको अवस्था चाहिँ यो एलिभेटेड अवस्था हो, सुरुवाती चरण। त्यसै गरी थप वर्गीकरणमा चाहिँ high blood pressure, hypertensive stage 1, hypertensive stage 2 र हाइपरटेन्सिभ क्राइसिस भनेर चाहिँ तिनवटा वर्गीकरण गरिएको छ। जसमा चाहिँ हाइपरटेन्सन स्टेज 1मा चाहिँ सिस्टोलिक 130देखि 139सम्म र डायस्टोलिक चाहिँ 80भन्दा माथि 89सम्मको अवस्थालाई चाहिँ स्टेज 1को हाइपरटेन्सन मान्न सकिन्छ। त्यसपछि स्टेज 2मा चाहिँ सिस्टोलिक 140 वा सोभन्दा माथि र डायस्टोलिक चाहिँ 90 वा सोभन्दा माथि, 140/90 अथवा सोभन्दा माथिको अवस्था आयो भने हाइपरटेन्सन स्टेज 2को चाहिँ ब्लड प्रेसर बढेको मानिन्छ। त्यसै गरी अर्को छ हाइपरटेन्सिभ क्राइसिस, जसमा चाहिँ सिस्टोलिक ब्लड प्रेसर चाहिँ 180भन्दा माथि र डायस्टोलिक चाहिँ 120भन्दा माथि, यो एकदम डेन्जर अवस्था हो। यसलाई चाहिँ हाइपरटेन्सिभ क्राइसिस भनेर वर्गीकरण गरिएको छ। यसमा चाहिँ कन्सल्ट your doctor immediately भन्छ। यो अवस्थामा चाहिँ तत्काल तुरुन्तै आफ्नो चिकित्सक अथवा चिकित्सकसँग चाहिँ परामर्श लिन अथवा उपचारमा चाहिँ जान एकदमै आवश्यक हुन्छ। र योभन्दा यस्तो अवस्थामा पनि हेलचेक्र्याइँ भयो भने मान्छेको चाहिँ ज्यान पनि जान सक्ने अवस्था हुन्छ। त्यही भएर यसरी चाहिँ यसको वर्गीकरण गरिएको छ। अब यो वर्गीकरणमा हामीले चाहिँ औषधि खाने अथवा कस्तो अवस्थामा चाहिँ कस्तो खालको सावधानी अपनाउन सकिन्छ भन्ने कुरा, योबाट चाहिँ विशेष गरी बच्ने कुराहरू सम्बन्धी मैले चाहिँ जानकारी गराउन चाहन्छु। अब यो इलिभेटेड भनेको चाहिँ इलिभेटेड हाइपरटेन्सन सुरुवाती चरणमा बढेको देखियो भने हामीले चाहिँ यो अवस्थामा खासै त्यस्तो आत्तिन पर्दैन। कहिलेकाहीँ केही विशेष कारणले पनि बढेको हुनसक्छ। आफूले कस्तो समयमा रक्तचाप जाँचेको छ त्यो अवस्थामा पनि भर पर्छ। कहिलेकाहीँ हामीले चाहिँ अलिकति प्रेसर टेन्सनको बेला, कहिलेकाहीँ अनि भर्खर एक्सर्साइज गरेको बेला, त्यस्तो बेला चेक जाँच भयो भने त्यो बेला सामान्य बढ्न सक्छ। र अरू बेला पनि नर्मल अवस्थामा चेक जाँच गर्दा अथवा रिपिटेड टाइम पटक पटक चेक गर्दा पनि अलिकति बढी बढी देखाउँछ भने त्यस्तो अवस्थामा केही आफूले रक्तचापसँग सम्बन्धित केही रिस्क फ्याक्टरहरू, जोखिम कुराहरू आफूसँग छन् कि, जस्तो चुरोट खाइन्छ आफूले अथवा चाहिँ चिल्लो कुराहरू, तारे भुटेको खानेकुराहरूको सेवन बढी छ कि होइन, आफ्नो जीवनशैलीमा आफ्ना चाहिँ शारीरिक व्यायाम कसरत गरिँदैन कि आफूले, त्यस्तो केही अवस्था छ भने आफूमा भएको चाहिँ त्यो रिस्क फ्याक्टरहरूलाई चाहिँ हटाएर योबाट चाहिँ सुरक्षित रहने दिशातिर अगाडि बढ्न सकिन्छ। त्यसै गरी अर्को स्टेज छ हाइपरटेन्सन स्टेज 1, जसमा चाहिँ सिस्टोलिक चाहिँ 130 देखि 139सम्म र डायस्टोलिक 80 देखि 89सम्म भएको अवस्थालाई स्टेज 1मा वर्गीकरण गरिएको छ। त्यसै गरी स्टेज 2मा चाहिँ 140/90 वा सोभन्दा माथिको चाहिँ रक्तचापलाई स्टेज 2मा राखेको छ भने हाइपरटेन्सिभ क्राइसिस भनेको चाहिँ अब यो इमर्जेन्सी कन्डिसन भइहाल्यो, यो चाहिँ 180/120 वा सोभन्दा माथिको अवस्थालाई यसमा राखिएको छ। अब सामान्यतया औषधि खाने अब चिकित्सकहरूले, स्वास्थ्य कर्मीहरूले कस्तो अवस्थामा चाहिँ औषधि चलाउनुहुन्छ भन्ने कुरा यो अब बिरामीको अवस्था कस्तो छ, लक्षणहरू, त्यसै गरी रक्तचाप अब कहिलेदेखि बढेको हो, खानपानको कुराहरू लगायतका कुराहरू सबै कुरा र अन्य शरीरका विभिन्न खालको जाँचहरू, अन्य रोगसँगको सम्बन्ध लगायतका कुराहरूलाई ख्याल गरेर चाहिँ औषधि चिकित्सकको सल्लाह बमोजिम मात्र खानुपर्ने हुन्छ। र यदि औषधि खाने कुरामा पनि कतिपय मान्छेहरूमा अब के भरम छ भने औषधि सुरु गर्यो भने यो अब जिन्दगीभरि खानुपर्छ, यसको औषधिले धेरै असर गर्छ, यो सकेसम्म सुरु गर्नै हुँदैन भन्ने खालको चाहिँ गलत धारणा चाहिँ हाम्रो आम मानव, हाम्रो चाहिँ आम जनसमुदायमा चाहिँ यो छ। यो चाहिँ एउटा गलत खालको धारणा हो, त्यस्तो होइन। औषधि चाहिँ अब यदि औषधि खाइएन, रक्तचाप लामो समयसम्म बढ्यो भने योबाट हुन सक्ने थुप्रै जोखिमहरू अन्य विभिन्न अङ्गमा यसले रक्तचाप बढ्यो भने विभिन्न अङ्गहरूमा चाहिँ समस्या गर्न सक्छ। त्यही भएर यो औषधि खाएर समयमा यसलाई चाहिँ नियन्त्रण गरियो भने बरु अन्य अङ्गहरूमा चाहिँ जटिलता हुँदैन, रक्तनलीहरूमा पनि त्यो खालको प्रेसर पर्दैन र लामो समयसम्म स्वस्थ भएर बाँच्न सकिन्छ। र औषधि खानु हुँदैन भन्ने कुरा भरम हो। औषधि खानुपर्ने अवस्था छ, बढ्यो भने चाहिँ खानु नै पर्छ, त्यसमा चाहिँ डराउनु पर्दैन। यसको औषधिहरू अब चिकित्सकहरूले परामर्श गरेर सबै कुरा जाँच गरेर दिनुहुन्छ, त्यति धेरै साइड इफेक्ट पनि हुँदैन। विशेष गरी यिनीहरूले चाहिँ अब रक्तचाप घटाउने हो र केही त्यस्तो साइड इफेक्टहरू भयो भने चिकित्सकहरूले चाहिँ भनेर परामर्श गरेर दिनुहुन्छ। त्यही भएर औषधि खाने कुरामा चाहिँ हामी चाहिँ त्यस्तो कुनै तनाव लिन परेन, औषधि चाहिँ मजाले खान सकिन्छ। समस्या भइसकेपछि अब सुरुवाती अवस्थाको हाइपरटेन्सन छ, औषधि नखाएर हुनेछ भने स्वास्थ्य कर्मीहरूको सल्लाह अनुसार, उहाँहरूले भनेअनुसार कन्ट्रोल गर्ने विभिन्न खालका रिस्क फ्याक्टरहरूलाई कन्ट्रोल गरेर सुरक्षित हुन बढ्न नदिने अथवा सामान्य अवस्थामा चाहिँ रक्तचापलाई ल्याउन सकिन्छ। ल्याउन सकियो भने हामी चाहिँ औषधि नखाँदा पनि हुन्छ। र कहिलेकाहीँ औषधि सुरु गरेपछि जिन्दगीभरि खानैपर्छ भन्ने कुरा पनि भरम हो। कतिपय मान्छेहरूले चाहिँ बढेको बेला कुनै अब त्यस्तै खालको जीवनशैली अनि स्ट्रेस लगायतका कुराहरूले बढेको बेला कहिलेकाहीँ खाएर पछि केही समयपछि आफूले आफ्नो जीवनशैलीलाई चाहिँ परिवर्तन गरेर अथवा आफ्नो रोग समस्या ठिक भइसकेपछि खानु नपर्ने पनि अवस्था आउँछ। त्यसैले चाहिँ यो सुरु गरेपछि अब जिन्दगीभरि मरुन्जेल खानुपर्छ, खाएपछि भ्याइयो भन्ने खालको त्यस्तो खालको गलत बुझाइ छ भने त्यो अब आजैदेखि त्याग्नु होला। त्यस्तो खालको चाहिँ कन्सेप्ट बुझाइ राख्नु हुँदैन। औषधि कुनै पनि बिरामी भइसकेपछि समयमै उपचार औषधि गर्नुपर्छ। यदि समयमा भएन भने थुप्रै जटिलताहरू आउन सक्छ। अब कुरा गरौँ यो जाँच्ने कति बेला र कहाँ कहाँ जाँच्ने भन्ने खालको कुराहरू हुन्छ। अब यो सबैलाई थाहा नै छ। विशेष गरी यो रक्तचाप नभएको मान्छेले चाहिँ अब अहिले कम उमेरकोलाई पनि देख्न थालिसकेका भएर 20 वर्ष कटिसकेपछि सामान्यतया नर्मल भएको मान्छेले स्वस्थले पनि एक एक पटक वर्षमा एकपटक जाँच गर्दा राम्रै हुन्छ। अब बिरामी मान्छेले चाहिँ अथवा रक्तचाप बढेको मान्छेले चाहिँ रक्तचापको अवस्था हेरिकन स्वास्थ्यकर्मीको चिकित्सकको सल्लाह अनुसार जाँच गर्नुपर्छ। सामान्यतया एक एक दुई दुई महिनामा चाहिँ चेक जाँच गर्न सकिन्छ। यो अब मेडिकलहरूमा पनि सहजै जाँच गर्ने अवस्था उपलब्ध छ। त्यसै गरी सरकारी स्वास्थ्य संस्थाहरू पनि निःशुल्क जाँच्न सकिन्छ। डेली गएर स्वास्थ्य चौकीहरूमा, आधारभूत स्वास्थ्य केन्द्रहरूमा सहज रूपमा चेक जाँच गर्न सकिन्छ। आफ्नो गाउँठाउँमा भएको स्वास्थ्य संस्थाहरूमा गएर तपाईँहरूले चाहिँ डाउट लाग्छ के कस्तो छ भनेर आफ्नो जान्न मन लाग्छ भने गएर मजाले चेक गर्न सकिन्छ। बिरामीले चाहिँ अब आफ्नो रक्तचापको प्रकृति अनुसार जाँच्न पर्यो। अब सामान्यतया औषधि खाइरहेछ ठिक छ भने अब 3-3 महिनामा चेक गर्दा पनि हुन्छ। यो चाहिँ अब सबैलाई यति नै गर्नुपर्छ भने त्यस्तो ठ्याक्कै हुँदैन होइन, अवस्था अनुसार अब गर्ने। अब यसको लक्षणहरू सामान्यतया खासै देखिँदैन, त्यही भएर यो अलिकति खतरा छ। सुरुवाती चरणमा खासै लक्षण म्याक्सिमम् मान्छेहरूलाई देखिँदैन र यदि लक्षण देखिहाल्यो भने अब त्यही सामान्यतया टाउको भारी हुने, दुख्ने, अब झम्म बनाए जस्तो हुने, रिँगाटा लाग्ने यस्तो खालको कमन सिम्टमहरू छ। विशेष गरी चाहिँ यसको अलिकति सिभियर भइसकेपछि विभिन्न खालका रिस्क फ्याक्टरहरू, विभिन्न खालका रक्तनलीहरू फुटेर चाहिँ रक्तस्रावहरू हुने, अब यो रक्त सञ्चारका विभिन्न रोगहरू लाग्ने, अनि चाहिँ किडनी, मुटु, अनि त्यसपछि दिमागमा चाहिँ विभिन्न खालका जटिलताहरू ल्याउन सक्छ। अनि आँखाको चाहिँ भिजन लस हुने, पछि स्ट्रोक, हार्ट एट्याक लगायतका कुराहरू चाहिँ अब दीर्घ अवस्थामा यो हाइपरटेन्सन बढ्यो भने यो हाइपरटेन्सनले चाहिँ त्यस्तो समस्याहरू निम्त्याउँछ। त्यसैले यसलाई चाहिँ नियन्त्रणमा राख्नु अति आवश्यक छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने रक्तचाप हुनै नदिन हामीले कस्ता खालका उपायहरू अपनाउने भन्ने कुरा। अब यो अघि यत्रो भिडियोमा कुरा गर्दाखेरि धेरै कुराहरू आइसक्यो, रिस्क फ्याक्टरहरू जुन जोखिम तत्त्वहरू छन् रक्तचाप बनाउने, अब तिनीहरूबाट टाढा रहने हो। फ्याक्टरहरू मेन तिनी कुराहरू नै हुन्। अब फेरि मैले एकचोटि भने जो स्मोकिङ गर्ने मान्छेहरूलाई रिस्क हुन्छ, निष्क्रिय जीवनशैली, एक्सर्साइजहरू, व्यायामहरू नगर्ने, बसिराख्ने, त्यसै गरी तनाव धेरै लिने, रक्सी चुरोटहरूको अत्यधिक सेवन, अनि जङ्क फुडहरूको प्रयोग, खानामा चाहिँ फाइबरयुक्त कुराहरू जस्तो फलफुल सागपातहरूको कमी हुनु र अब एकदम रातो मासुहरू विशेष गरी अब बफ पकहरू यस्तोको चाहिँ र पोलेको मासु धेरै सेवन गर्ने मान्छेहरूमा चाहिँ यो आर्टेरियल डिजिजहरू भएर चाहिँ रक्तचाप बढ्न सक्छ। त्यसैले यो लगायत यस्ता रिस्क फ्याक्टरहरूबाट चाहिँ टाढा रहनु पर्यो। अब भइसकेपछि औषधि खाने लगायतका कुराहरू चाहिँ गर्नलाई अब हिचकिचाउनु भएन। अब झन् विशेष कुरा त के भनिन्छ भने रक्तचाप बनाउने, रक्तचाप गराउने 95% कारणहरू थाहा हुँदैन, इसेन्सियल हुन्छ यो कारणहरू। जो 5% मात्रै विभिन्न खालका रोग अघि भनेका जस्तै जोखिम तत्त्वहरूको चाहिँ प्रेजेन्समा हामीहरू आइयो भने त्यस्तो लक्षण बन्छ। 5% केसहरूमा मात्रै अब यसले काम गर्ने देखिन्छ। त्यही भएर यो इसेन्सियल छ मेन, यसको धेरैजसो कारणहरू थाहै हुँदैन। त्यही भएर धेरै तनाव लिनु हुँदैन। भइसकेपछि अब कारणै थाहा नहुने भएको कारणले भएपछि यसको चाहिँ व्यवस्थापनमा जुट्ने हो। अरू केही यस्तै स्वास्थ्य सम्बन्धी कुनै भिडियोहरू जानकारीहरू लिन मन छ भने कमेन्ट गर्नुहोला। यो भिडियो पुरा हेरिदिनु भएकोमा यहाँहरूलाई।